करोड यहाँनिर हातमै पैसा दे, मेरो बुढा किन्नु बेच्छु भनिरहेको छु त। अहिले ढिलो गरिस् भने त मेरो बुढाको त सेकेन्डै पछि भाउ बढ्छ। लु 10 करोड ले नि त।
के साह्रो हँसाएको यार, यिनीहरूले हँसाएर मार्छ हौ ब्याटक। लु लु के हो यो? लु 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 केटो आयो तम्सेर, लु घिसारेर लग्यो त सोल्टीलाई त। लु लु हँसाएर माऱ्यो। अति हँसाउँछ यार यिनीहरू, लास्टै मान्छे ओभरै कमेडी छन् त्यो रमाइलो।
बुट्टीमा आइरहेछ पानी मोटो लाडो कसले हो छिराउने, बुट्टी चाट्ने बसाल बानी छोड्दै खेर नफाल जवानी।
के हो गीत पनि यार यस्तो, के हो यो? यस्तोमा टिकटक बनाउने उस्तै फेरि। ल माइजू भान्जा के हो यस्तो फेरि, के हो यो? ल माइजूको के हो यस्तो? आट्टेरी लसुने नै रहेछ नि हौ मान्छे त। आट पुड्की हुनु पनि गाह्रो छ नि हौ केटा, पुड्की हुनु गाह्रो छ।
के छ सन्चै छौ?
अँ
तिहार आयो नि त, तिहार सपिङ गर्यो?
दिया
गरिसक्यो? खै खै हेरौँ।
ल
ओ राम्रो छ, राम्रो, राम्रोसँग लगाऊ ल।
अँ
फेरि तिहारपछि कोही साथीले माग्ला नि, नदेऊ नदेऊ ल।
लास्टै कमेडी छ है कान्छी चाहिँ जे होस्। के हो यो?
ओ चक्लेट। भुइँमा जरा चिज नै टिप्छ त, त्यो भुइँमा झरा चिज खानु हुँदैन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अँ
ए ल ल।
No, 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 no.
लु उसले चाहिँ
ओइ कहाँ हो? म यही छु हौ, म यही छु हौ।
चक्लेट खाँदैन। लास्टै च्याख्ना साथी रहेछ यार तात्तेरी।
सबैभन्दा सुरुमा नाच्न कसो गर्नुपर्छ?
चारको पार उडायो बाटले मेरो मन चुरायो आकाश के के के।
ओके
कसले सिकाउनु भएको आफै?
सानो बाबुको कला तपाईलाई कस्तो लाग्यो? लाइक गर्दै, कमेन्ट गर्दै, सेयर गर्दै जानुहोला है त।
कान्छीको डान्स त कस्तो खतरा यार।
र पुरा भिडियो हेर्न युट्युबमा भाग्य नेउपाने सर्च गरेर हेर्नुहोला र मेरो फेसबुकमा फलो गरेर साथी पनि बन्नु।
ओके ल ठिक छ, जे जस्तो भने नानीको डान्स एकदम बबाल है। लु के हो यो? भर्खर भर्खर लभ पर्दा बाटो कुर्दाको अवस्था अरे। बिचरा रमाइलो भएछ केटोलाई। अति गर्छन् यार केटाहरू।
मलाई गरिब देखेर छोडेर गयौ नि माया, मलाई गरिब देखेर छोडेर गयौ नि माया, तिम्रै पोइको खुट्टामा तेल घस, म त भाइरल भइहाले मेरो भिडियो हेरेर बस।
भाइरल भइले भने अनेक सायरी हानिदिन्छ फेरि टाउको टाउको।
सोचे जस्तो केही हुँदैन, के सोचेको के भयो,
ल ट्र्याक्टर पल्टिँदा देवालले
खालि यस्तै हुन्छ।
के हो यो? यति बेला हाँस्नु कि रुनु रे? हाम्रो नेपाली पत्रकारहरूको यस्तो छ हालत झ्याक्नेहरू त।
रातैभरि निन्द्रा छैन आँखा छिमिक छिमिक, त्यो आँखा जोड्यो भने सपनीमा तिमी, त्यो अलग्गै यता जोबन ढल्क ढलक्कै, यता जोबन ढल्क ढलक्कै।
ओके ओके किस्नेले फेरि किस्नेलाई कति यो दुईजनाको जोडी पनि कडा छ, मान्छेलाई हँसाउन चाहिँ जानेको यिनीहरूले।
बजारमा सुनको भाउ बढेपछि माइलो लिम्बुनी राइनी लिम्बुनीहरूलाई साह्रो सजिलो बनाइदिएछ हौ यो इफेक्टले।
सुनको
धेरै धेरै धन्यवाद टिकटकलाई।
ओके
यहाँ सुनले लगभग लगभग 2 लाख नाघिसक्न आँटिसक्यो, अब लाउन सकिँदैन, अब इफेक्टमा लाउँदै बस्नुपर्छ। आम्मामामामा, हेर हेर कण्ठा, इयरलिङ, ढुङ्ग्री, बुलाकी, सिरफुल। ओहो लु, अब लिम्बुनी राइनी छोरी चेलीहरू ढुक्क हुँदा हुन्छ है।
सही हो सही हो, फिल्टर
यसरी इफेक्टमा सुन गहना लाउनु पाएपछि के चाहियो? तर अलिक यो गहनाको लेभल पो मिल्दैन कि क्या हो जस्तो छ हौ।
लेभल मिलेन। ओके
हेर हेर, अनि यारलिङ त अनि कहाँ पर उछिटिन्छ त हौ। यसो गरेर गालामा आउँछ, यसो गरेर उता उछिटि।
फिल्टरको लेभल अलिक मिलेन, नत्र त सब ठिक छ।
आयो केटो, ल ल डुबाइ त अब यस्तो त गर्नु भएन नि अरे। लु बिजोग भएन त अब। अब केमा राख्ने, बिजोग भयो त अब। केटो फस्यो हेर त। तेरी डुबाउँछ नि केटो अब। नखानु नराख्नु बिजोग। अब एकचोटिमा खाइसक्छ त केटोले। बिजोग रमाइलो भयो केटोलाई पनि है तेरी।
खालि यहाँ हेर न कति राम्रो हेर यो है। कसको फोन आएछ? हेलो,
ओए आज दह्रो पार्टी छ जाने होइन?
म जान्न यार, घरमा कति धेरै काम छ आज।
ल ल घरमै श्रीमती कुरेर बस।
ल तिमीहरू जा ल।
ए
काली त्यहाँ ढोकामा कसले ढकढक गरे जस्तो लाग्यो, म गएर हेरेर आउँछु ल।
गाह्रो केटोले आइडिया ल्याएछ।
ओइ सुन्न, मलाई पनि जान मन छ कि, तर के गर्नु, यसले जानै दिन्न घरबाट। तिमीहरू फोन गरेको गरेको गर होइन, अनि तेरो बुढी यस्तो उस्तो भनेर तिमीहरू नराम्रो कुरा भन त, अनि त्यसले जान दिन्छ।
ओके।
कसरी जान दिँदो रहेछ हेरौँ त। ल ल गर है।
अब सेटिङ मिलायो केटोले यार।
को रहेछ बुढो?
ए के पनि होइन, त्यो बिरालो आएको रहेछ।
ए त्यो हेरौँ हेरौँ, अहिलेको हेरौँ न,
ल फेरि फोन आयो।
फेरि फोन आयो।
उठाउनु।
अँ भन्न,
ओए जाउँ न हिँड्न यार।
कति फोन गर्छ यार, म जान्न भनिसकेपछि यार घरमा काम छ भनिरहेको छु त। अनि
बिहे हामीले नि गरे हो, श्रीमती हाम्रो नि छ, तर तेरो चाहिँ खतमै परेछ मलाई।
ले
त्यस्तो चाहिँ होइन कि, मेरो बुढी संसारकै राम्रो बुढी हो। मलाई केही कुरामा आजसम्म रोक्या पनि छैन।
जबरजस्ती तारिफ।
जहाँ जान्छु भने पनि, जे खान्छु भने पनि, जतिखेर आउँछु भने पनि फ्रिडम हो मलाई। तिमीहरूले के च्यालेन्ज गरेको मलाई?
ल ल फुर्ती नगर।
ओके,
ल म आउँछु ल यार, आएर देखाउँछु म।
आइडिया चाहिँ कडा लाग्यो केटोले।
ल राख ल है।
तिनीहरूले के मैले बन्धनमा राख्छु भनेर ठानेको छ मेरो बुढालाई?
त्यही त,
मैले जति खुल्ला मेरो बुढालाई स्वतन्त्र त कसैले छोडेको छैन होला।
सेटिङ।
जानु बुढा जानु, सबैभन्दा ढिला घर आउनु तपाईँ। त्यो साथीहरूले भन्दा धेरै रक्सी खानु, तिनीहरूभन्दा सबैभन्दा ढिला घरमा आउनु। जानु, गइहाल्नु, 1 घन्टा अगाडि नै जानु तपाईँ, उठिहाल्नु, जानु जानु।
हुन्छ त ज्ञान।
सेटिङ हेर त।
कम सोचेको भएर ठानेको मलाई भनेको।
ओके साथीहरू, कस्तो लाग्यो त तपाईँलाई कमेडी कलेक्सन? पक्कै पनि रमाइलो भयो होला भन्ने आशा छ। साथीहरू, भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नु र सल्लाह सुझाव केही छन् भने कमेन्टमा लेख्नुहोस् अनि आफ्नो साथीभाइहरूसँग सेयर गर्नुहोस्, उनीहरूलाई पनि देखाउनुहोस्, हँसाउनुहोस्। यस्तै यस्तै खालको भिडियोहरू आउने दिनमा पनि हेरेर मजाले हाँस्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै साथीहरू यो भिडियोबाट म बिदा लिन्छु। हस्त नमस्ते, गुड बाई।